नेपालमा भेटनरी सम्बन्धी जम्मा 3वटा कलेज हो। टोटल हामीले 2322 दर्तावाला पशु चिकित्सक हाम्रो रजिस्टर्डमा छ अनि उहाँहरू नियमन गर्ने काम हामी गर्छौँ।
अब कलेजहरू बढाउन माग भएको छ कि होइन, यो 3-4वटा कलेज जति छ यही नै पर्याप्त छ भन्ने छ त?
कलेजमा जान्छौँ हामीले एकदम A to Z हेर्छौँ, उहाँहरूको स्किल कसरी गर्दैछ, पढाइ कसरी गर्दैछ, इन्फ्रास्ट्रक्चर कस्तो छ, फार्म कस्तो छ, ल्याबोरेटरी कस्तो छ, उहाँहरूको टिचिङ मेथोडोलोजी के छ, सबै हामी अडिट गर्छौँ। लगभग उच्च शिक्षाको लागि वर्षेनी 500भन्दा बढी यहाँ उच्च शिक्षाको लागि नो अब्जेक्सन लेटर लिएर जान्छन्।
ए ओके।
भनेपछि रफ्तार यस्तो छ,
यो शिक्षा पढ्न चाहिँ विद्यार्थीले कति जति खर्च गर्यो भने उसले ब्याचलर्स लेभल भ्याउँछ?
18 लाख पनि हुन्छ, 20 लाख पनि हुन्छ, डिपेन्ड अन the college. र सरकारी कलेजमा त फी पनि तिर्नु पर्दैन, जस्तै ISSमा।
जति पनि लाइसेन्स प्राप्त हाम्रो भेटरनरी शिक्षा प्राप्त गरिसक्नुभएका चिकित्सक जेटीजेटहरू हुनुहुन्छ नि, उहाँहरू सबैले काम पाउनुभएको छ? अहिले काममा आबद्ध हुनुहुन्छ के छ तपाईँहरूले यो विषय?
हाम्रा एकदम 100% the confidence रूपमा भन्न सक्छु, कोही खाली छैन।
खासमा यो पशु चिकित्सा परिषदको के हो मुख्य काम चाहिँ अलिकति बताइदिनुहोस् न।
धन्यवाद। खास गरी नेपाल पशु चिकित्सा परिषद 2055 ऐन र 2057 नियमावली अनुसार सञ्चालित छन्। र यो खास गरी यसको प्रस्तावना के छ भने नेपालमा पशु चिकित्सा परिषदले खास गरी पशु चिकित्सकहरूलाई दर्ता गर्ने, नियमन गर्ने काम गर्छन् र पशु चिकित्सा सम्बन्धी व्यवसायीहरूलाई कसरी प्रभावकारी गराउने, वैज्ञानिक ढङ्गले कसरी सञ्चालन गर्ने र गुणस्तर पशु स्वास्थ्य सेवा दिने उद्देश्य मुख्य हो। यो बाहेक पनि नेपाल पशु चिकित्सा परिषदले र थिङ्क प्याडको रूपमा नेपाल पशु चिकित्सा परिषदले नेपाल सरकारलाई पशु चिकित्सा सम्बन्धी परामर्श नेपालका कृषि मन्त्री मन्त्रालय अन्तर्गत कृषि मन्त्रीहरूलाई वा उहाँहरूलाई हामी दिने काम गर्छौँ, परामर्श दिने काम गर्छौँ।
आज हामी हजुरसँग विशेष गरेर अब यसैमा पनि भेटरनरी शिक्षाको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ होइन।
हजुर हजुर।
समग्रमा अब यो भेटरनरी शिक्षा भनेको नै के हो त अलिकति बताइदिनुहोस् न।
भेटनरी शिक्षा भनेको हाम्रो उद्देश्य अन्तर्गत नै एउटा के उद्देश्य छ भने नेपाल पशु चिकित्सा परिषदले नेपालमा अवस्थित शिक्षण संस्थाहरू जति छन्, जस्तै नेपालमा 4वटा शिक्षण संस्थान छन्, 3वटा युनिभर्सिटी छन् र त्यसबाहेक पनि बाहिरका भारत, बङ्गलादेशबाट पढेका पशु चिकित्सकहरूलाई यो दर्ता गर्ने काम मुख्य हो। र यसलाई गुणस्तर कसरी बनाउने, डे वान कम्पिटेन्स कसरी बनाउने, उहाँहरूको सिपलाई कसरी हामीले मापन गर्ने, त्यो मापन गरेर सबभन्दा पहिले त हामी के गर्छौँ भने उहाँहरूलाई स्वीकृति दिन्छौँ, कलेजहरूलाई स्वीकृति दिन्छौँ र हाम्रो जुन यस मिनिमम स्ट्यान्डर्ड छ एजुकेसनका जुन पाठ्यक्रमहरू छन् त्यसलाई स्ट्यान्डर्डाइज गर्ने त्यो मुख्य काम हो। त्यसबाट के हुन्छ भने पशु चिकित्सा परिषदले जुन उहाँहरूलाई दर्ता गर्छ त्यो आधारमा हामीले उहाँलाई लाइसेन्स एक्जाम लिन्छौँ, त्यसपछि पास भइसकेपछि योग्यता अनुसार उहाँले उपाधि दिन्छौँ हामी।
हजुर, अहिले हाम्रो नेपालमा भेटरनरी पढाइ हुने कलेज विश्वविद्यालय जम्मा 7वटा मात्र हो
होइन, नेपालमा भेटनरी सम्बन्धी जम्मा 3वटा कलेज हो। एउटा एएफयु कृषि वन जुन हाम्रो रामपुरमा छन्, एएफयु चितवन, त्यसपछि अर्को पक्लिहवा जुन सरकारी स्तरको हो, त्यसपछि दुईवटा प्राइभेट कलेज छन्, जुन चाहिँ एउटा हिकास्ट, यहाँलाई नाम सुन्नुभयो होला, एउटा एनपिआई नेपाल पोलिटेक्निक्स चितवनमै छ, 4वटा छ र 4वटा कलेज 3वटा युनिभर्सिटी अन्तर्गत पर्दछ।
चितवनमा। ए भनेपछि नेपालमा कृषि क्षेत्र 2068 सालको जनगणना अनुसार हेर्ने हो भने करिब 62% जनसङ्ख्या कृषिमा निर्भर थियो। अहिले भलै घटेको छ भनौँ न, 2078 सालमा आएर करिब 57% यो क्षेत्रमा निर्भर छ होइन सर।
हो हो हो
त्यसमा पनि ठुलो हिस्सा करिब 15 देखि 20% हाम्रो पशु क्षेत्रको छ।
हो हो।
अनि यत्रो पशु क्षेत्रमा जनसङ्ख्या आबद्ध हुँदा जम्मा 4वटा कलेजले उत्पादन गरेको विद्यार्थी नेपालमा पर्याप्त हो त?
अवश्य अहिले ल्याकिङ नै छन्। अब किनभने अहिले नेपाल सरकारले के अवधारणा लिएछ भने प्रत्येक भनौँ न प्रदेशको अन्तर्गतमा हाम्रो अफिसहरू छन्, हाम्रो कार्यालय छन्, प्रदेश स्तरका, त्यो स्थानीयमा छन्। नेपालले के गरेछ भने एउटा गाउँपालिका नगरपालिकामा एउटा पशु चिकित्सक दरबन्दी छ भनेपछि देशमा पनि ल्याकिङै छ, सबैमा पुरा भएको छैन, चाहियो, त्यो पनि हामीले ल्याकिङै छ।
753वटा त चिकित्सक चाहियो,
अनि अन्य जुन सङ्घ सङ्गठनहरू यत्र अब सङ्घीय स्तरका अफिसहरू छन्, एनजिओ छ, आइएनजिओ छ, बाहिर छन्, लगभग 25% त बाहिर नै छन्। त्यसका हामीले वास्तवमा प्रत्येक वर्ष 200 विद्यार्थी नेपालबाट उत्पादित हुन्छन् र बाहिरबाट 100 भनेपछि 300 विद्यार्थीको हामी एक्जामिनेसन लिन्छौँ।
करिब 300।
र अहिले डाटा अनुसार के भन्दाखेरि टोटल हामीले 2322 दर्तावाला पशु चिकित्सक हाम्रो रजिस्टर्डमा छ भने उहाँहरू नियमन गर्ने काम हामी गर्छौँ। तर के हुन्छ भने अहिले पनि हिसाबले हेर्दाखेरि हामीले धेरै ल्याकिङ पनि छन् र यो 5 वर्षमा अझ 64% जति कमी नै हुन्छन्। 10 वर्षमा गएर बिस्तारै गएर पुरा हुन्छ जस्तो आशा लागेको छ।
ए, भनेपछि अहिले निकै ठुलो ग्याप छ।
ग्याप छ,
भनेपछि हाम्रो प्रत्येक पालिकामा हजुरले भन्नुभयो जस्तो एकजना चिकित्सकको दरबन्दी छ, त्यो दरबन्दी 753मै पुरा छ कि के छ, कसो छ
चिकित्सक चाहियो। हजुर, छैन छैन छैन। मलाई लाग्छ कि अब यहाँ हामीले जम्मा एक्ज्याक्टली भन्दाखेरि 753मा त्यही हाराहारी 200 250मा जतिमा अहिले अवस्थित छन्, त्यस्तो छ।
सर? यो भनेको त जस्तै हामी मान्छे बिरामी हुँदा हामीलाई जसरी चिकित्सकको अभाव हुन्छ, हामी जाउँ अहिले सरकारी अस्पतालमा जाउँ, मान्छेको त्यत्तिकै भिडभाड छ, त्यहाँ पनि चिकित्सकको अभाव छ। त्यसै गरी हाम्रा पशुहरूका लागि पनि त अति आवश्यक हो नि त चिकित्सक, यो भेटरनरी चिकित्सक भनेको त होइन।
हो हो हो।
यसले त ठुलो ग्याप हुँदाखेरि हाम्रो पशु क्षेत्रमा कस्तो असर पर्छ, हामी पशुपालकहरूमा चाहिँ कस्तो असर पर्छ, के देख्नु भएको छ?
यस्तो छ, हाम्रो दुई किसिमका हामी प्राविधिक छौँ। एक किसिमका त हामी नै भइहाल्यौँ, जस्तै पशु चिकित्सकहरू जो डाक्टर लेखेको हुन्छ त्यो भयो भने त्यो अवश्य पनि जुनसुकै देशको कन्टेस्टमा हेर्दाखेरि कमै हुन्छन्।
हजुर,
सबै जिल्लामा हामी छन त छौँ, विभिन्न सरकारीमा, स्थानीयमा या प्राइभेट सेक्टरमा पनि छौँ, सबै जिल्लामा हामी अवस्थित छौँ। कम्तीमा मलाई लाग्छ कि एभरेज 2-3 वटा हामी छौँ त्यहाँ जिल्लामा। त्यस्तो किसिमको अब सबै ठाउँमा हामी जान सक्दैनौँ, किनभने एभाइलेबिलिटी पनि हुनु पर्यो, बिस्तारै एभाइलेबिलिटी हुँदैछ।
सक्दैन।
तर उहाँहरूले जुन हाम्रै निरीक्षणमा, हाम्रै सुपरिवेक्षणमा काम त गर्नु भएको छ उहाँहरूले है। अनि उहाँहरूले खास गरी जेठी जेठी साहबहरूले उहाँहरूले पनि काम गरेछन्। उहाँ पनि काम उपचार सामान्य उपचारहरू गर्नुहुन्छ, सेवालाई ल्याकिङ हुन दिएको छैन, तर पर्याप्त रूपमा भन्दाखेरि कमी छौँ।
भनेपछि यो सङ्ख्या पर्याप्त होइन। वार्षिक अब करिब 300 विद्यार्थी उत्पादन हुनु भनेको होइन, यो पनि अब सानै हो भनौँ न, हाम्रो नेपाल देश जति हामी कृषिमा आबद्ध छौँ होइन, पशुपालक क्षेत्र पालन क्षेत्रमा आबद्ध छौँ, यो सङ्ख्या चाहिँ कम हो। अब कलेजहरू बढाउन अथवा त्यसको लागि पनि तपाईँहरूको केही पहल हुन्छ कि, अथवा जनस्तरबाटै पनि त्यो किसिमको माग भएको छ कि होइन, यो 3-4वटा कलेज जति छ यही नै पर्याप्त छ भन्ने छ त, यसमा चाहिँ तपाईँहरूले कसरी हेर्नुभएको छ?
होइन, अवश्य पनि हामीले खास गरी पूर्वाञ्चलको क्षेत्रबाट यो कुराहरू माग भइरहेको छ र पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत हामीसँग धेरै डिस्कसन भएछ उहाँहरूको र उहाँहरूले इन्फ्रास्ट्रक्चर बनाउने स्रोतहरू जुटाइराख्नु भएको छ र हामीले पाठ्यक्रमहरू त्यसमा छलफलहरू के आवश्यक न्यूनतम चाहियो ती कुरामा छलफल गरेर अवश्य पनि भविष्यमा एउटा पूर्वाञ्चल क्षेत्रमा र एउटा मलाई लाग्छ कि अर्को पनि यहाँ हाम्रो मध्य प्रदेशमा पनि प्रयास भइरहेको छ।
ए,
भनेपछि जोड्ने बेला आउन थालेछ।
कलेजकै कुराकानी गरौँ, के छ भइरहेका कलेजहरूमाथि तपाईँहरूले कसरी अनुगमन गरिराख्नु भएको छ? उहाँहरूले विद्यार्थीहरूलाई पढाउनु पर्ने कुराहरू, पाठ्यक्रमको कुराहरू, अब समयअनुसार पाठ्यक्रम पनि परिवर्तन गर्नुपर्ने होला होइन सर, यो कुराहरू कसरी हेर्नु भएको छ?
हो, हामीले नियमित हिसाबमा प्रत्येक कलेजमा हाम्रो जस्तै यहाँको पदाधिकारीज्यूहरू भनेको चाहिँ हामीले नेपाल पशु चिकित्सा परिषद र अध्यक्ष हुन्छ, दुईटा उपाध्यक्ष हुन्छन् र 5वटा सदस्य हुन्छन्। त्यसपछि हामीले 2वटा मनोनित हुन्छन् अनि 11 जनाको रजिष्टार समेत होइन, 11 जनाको पदाधिकारीको जुन ऊ हुन्छ, हाम्रो कम्पोजिसन हुन्छ र हामीले पटक पटक त्यहाँ कलेजहरूमा जान्छौँ, कलेजमा जान्छौँ, हामीले एकदम A to Z हेर्छौँ, उहाँहरूकै स्किल कसरी गर्दैछ, पढाइ कसरी गर्दैछ, इन्फ्रास्ट्रक्चर कस्तो छ, फार्म कस्तो छ, ल्याबोरेटरी कस्तो छ, उहाँहरूको टिचिङ मेथोडोलोजी के छ, सबै हामी अडिट गर्छौँ।
टोली हुन्छ।
अडिट गरेर हामी छलफल गर्छौँ। त्यसपछि हामी न्यूनतम हाम्रो जुन पाठ्यक्रम छ त्यो पाठ्यक्रमलाई हामी हेर्छौँ। त्यसपछि मात्रै हामी उहाँहरूलाई वर्षभरिलाई उहाँलाई स्वीकृति दिन्छौँ, नवीकरण गर्छौँ भनौँ न, नवीकरण गर्छौँ।
हजुर।
त्यो नियमित तरिकाले हो। त्यो बाहेक पनि हामीले उहाँहरूलाई जस्तै अब स्वतन्त्र समीक्षकबाट पनि उहाँलाई अडिट गराउँछौँ। त्यसपछि रिपोर्ट आइसकेपछि बल्ल हामीले सहमति बनाउने या स्वीकृति दिन्छौँ।
भनेपछि अनुगमनको क्रममा के त्यस्ता त्रुटिहरू केही पाउनु भएको छ अथवा कस्तो छ?
होइन, हाम्रो जुन मिनिमम स्ट्यान्डर्ड एउटा छ जुन लेगलाइज छ र उहाँहरूको आफ्नो पनि पाठ्यक्रमहरूको पढाउने यस कोर्स सिलेबस छ, हामी सबै हेर्छौँ र केही कमी कमजोरी मिनिमम स्ट्यान्डर्डभन्दा मुनि भयो भने हामीले उहाँलाई सल्लाह दिन्छौँ, टाइम दिन्छौँ, यो इम्प्रुभ गर्नुहोस्। उहाँले इम्प्रुभ गर्दै छ र गरेको पनि छ। जस्तै फार्ममा अलिक कमी देखिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ अब फिल्डबाट आएका केसहरू कम हुन्छन्। ती कुराहरू हामी समय समयमा उहाँहरूले समय दिन्छौँ। तर अनुगमन गर्दाखेरि विस्तृत अनुगमनबाट हामीले प्रमाण भयो भने मात्रै हामी स्वीकृति दिन्छौँ। भनेको मतलब यो हो कि एउटा जनशक्ति उत्पादन स्किलफुल हुनु पर्यो, गुणस्तरीय हुनु पर्यो। ती कुरा हामी हेरेर मात्रै उहाँले स्वीकृति गर्छौँ।
तर तपाईँहरूले यस्तो भनिराख्दा नेपालमा कस्तो छ भने, जस्तै फार्मेसी शिक्षाकै कुरा गरौँ, फार्मेसी शिक्षामा जतिजना शिक्षक हुनुपर्ने हो त्यो अनुसारको शिक्षकको दरबन्दी तपाईँहरू जस्ता काउन्सिल परिषदबाट अनुगमनमा गएपछि देखाइदिने, तर भित्र पढाउँदाखेरि त्यो अनुसारको दक्ष जनशक्ति पनि नहुने एउटा त्यस्तो समस्या छ भने इन्जिनियरिङ परिषदमा विद्यार्थीहरू चाहिँ अब समय चाहिँ नयाँ नयाँ आयो होइन, सिक्नुपर्ने कुराहरू नयाँ नयाँ आयो, तर पाठ्यक्रम चाहिँ पुरानै हुँदा पनि त्यहाँनिर समस्या भयो भन्ने कुराहरू आएको थियो। हाम्रो यो चाहिँ भेटरनरी शिक्षामा चाहिँ त्यस्तो के छ?
यस्तो छ, यो ठिक्क राम्रो क्वेसन गर्नुभएको छ। हामी पनि त्यसमा जटिलतिर लागेको छौँ। खास गरी उहाँहरूको आफ्नो सिलेबस अनुसार पढाउँदै हुनुहुन्छ, हाम्रो सिलेबस पनि छ, उहाँको स्वतन्त्र पनि छ। तर हामी के गरेका छौँ भने यो मिनिमम जुन पाठ्यक्रम हाम्रो छ त्यसलाई हार्मोनाइजेसन गरेका छौँ, यानि कि सबै कलेजले एकरूपता होस्, एकरूपता हिसाबमा हामी त्यसमा प्रयास छौँ र समय समयमा उहाँहरूसित पनि बस्छौँ। जहाँसम्म जनशक्तिको कुरा हो, अब जनशक्तिमा एक्ज्याक्ट फिगर जस्तै हाम्रो मिनिमम यति स्ट्यान्डर्ड यति हुनुपर्छ, त्योभन्दा मुनि भयो भने हामी स्वीकृति दिँदैनौँ। ती कुरा हामीले उहाँको कन्ट्र्याक्ट लेटर, उहाँसित डिस्कसन, उहाँको प्रेजेन्टेसन र उहाँ कन्ट्र्याक्ट लेटर हेरिसकेपछि यो पार्ट टाइम हो कि फुल टाइम हो कि भन्ने हिसाबमा या कोर्स कन्ट्र्याक्टमा पनि हुन्छ। ती कुरा हामी एकदम विचार गरेर गरेछौँ। हाम्रो हामीसित त्यस्तो कमी कमजोरी छैन। एक दुईवटा विषयमा जस्तै एनाटोमीको कुराहरू, यी कुराहरू अब शिक्षकै भेट्दैन, शिक्षक भेट्दैन एनाटोमीको कुरा, स्पेसल एनाटोमीको कुरा, किनभने एनाटोमी धेरै जसो मान्छे पढ्दैन, एडभर्टाइज गरे पनि आउँदैन, तर कोर्स कन्ट्याक्टमा उनीहरूले पढाइराखेको हुन्छ।
हो हो,
अब एनाटोमीको कुरा मान्नु चितवनमा छ, काठमाडौँमा छैन, त्यो उहाँहरूलाई काठमाडौँमा ल्याएर कन्ट्र्याक्टमा होइन, कन्ट्र्याक्टमा ल्याएर तपाईँको 10 दिन 20 दिन पढाइ, हामीसित शिक्षक छैन, किनभने एडभर्टाइज गरे पनि सूचना गरे पनि नआइदिने, किनभने मान्छे छैन।
मान्छे नै नहुँदा
ती कुरा अलि आवश्यकता पनि हो, आवश्यकता हो र प्रयास गरेर नआए पनि त के गर्ने, उहाँहरूले त्यो सप्लिमेन्ट्री रूपमा अर्कोबाट कोर्स कन्ट्र्याक्टमा पढाइराख्नु भएको छ।
त्यसो गर्दा असर पर्दैन त्यो। अब उहाँ त चितवनको विद्यार्थीलाई पढाउने शिक्षकले केही दिन त्यहाँको विद्यार्थीहरूलाई पढाउन रोकेर काठमाडौँमा आउँदा त त्यताको विद्यार्थीको पढाइ छुट्ने हुन्छ, कसरी मिलाउँछन् यो कुरा?
होइन, उहाँले जुन अब यो उहाँहरूले इन्टर कलेजहरूले के गर्छ भने यो अन्डरस्ट्यान्डिङमा यो अब रेगुलर त पढ्दैन होला, उहाँहरूको क्लास रुटिनमा यो ग्यापको बेलामा अलिकता फरक त पर्छ अवश्य पनि हो, तर ग्यापको बेलामा मिलाउनुहुन्छ उहाँहरूले, किनभने इन्टर कलेजको किनभने कमी छन्, स्पेसली एउटा एनाटोमीको कुरा गरेको चितवनमा छ, यहाँ छैन, तर यहाँको भाषा गइरहेछ, पढाउनु त अब त्यो छोडेको छैन त्यो कुरा।
अन्य विषयका शिक्षकहरू चाहिँ पर्याप्त हुनुहुन्छ र दक्ष नै हुनुहुन्छ होला।
हुनुहुन्छ, दक्ष हुनुहुन्छ, कसैले मास्टर डिग्री गरेको, कसैले पिएचडी गरेको, कसैको अनुभवहरू गरेको, हामी सबै कन्ट्याक्टमा ल्याएर उहाँहरूको वान टु वान कन्ट्याक्टमा राखेर इन्टरभ्यू लिएर गरेका छौँ।
हजुर, अब यो भनेको चाहिँ एउटा प्राविधिक शिक्षा हो। प्राविधिक शिक्षामा हामीले किताबमा भएको कुरा पढेर घोकेर मात्र हुँदैन, यसका लागि प्र्याक्टिकल बढी आवश्यकता पर्छ होला। फेरि चिकित्सामा त होइन, चिकित्सा क्षेत्रमा त झन् अब भनौँ न पशुहरूको कसरी उपचार गर्ने, के गर्ने भनेर त ल्याबहरू प्रशस्त हुनुपर्ने होला। के त्यो सबै पर्याप्त छ र विद्यार्थीहरूले प्र्याक्टिकल बढी पाइरहेको छन्, कस्तो छ?
यस्तो छ कि हामीले प्र्याक्टिकलको लगभग सिलेबसको हिसाबले हेर्ने हो भने नि मोस्ट हजुरले अब सिलेबस हेर्नुहुन्छ भने थाहा हुन्छ, मोस्ट हामीले सिलेबसमै प्र्याक्टिकलको भार दिएका छौँ। भनेको मतलब हो ती कुरा फार्म हुनु पर्यो, त्यहाँ फार्ममा बेग्लै फार्महरू, त्यसको पनि स्ट्यान्डर्ड छ हाम्रो। फार्ममा यति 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 जग्गामा फार्म हुनुपर्छ, यति जग्गामा यति एनिमल हुनुपर्छ, यो स्मल एनिमल, लार्ज एनिमल, यो गाई, यो भैँसी, यो बाख्रा, सबै हामीले नम्बर स्पेसिफाई गरेछौँ। त्यसको गोठा राख्ने, व्यवस्थापन गर्ने र यति एरिया घाँसको लागि, यति एरिया बस्नेको लागि यो म्यानेजमेन्ट र एउटा डिपार्टमेन्ट नै जस्तो चिफ मान्छे त्यहाँ बसेको हुन्छ, तोकेको हुन्छ, कर्मचारीले तोकेको हुन्छ र रुटिन अनुसार उहाँले त्यहाँ भनौँ न फार्ममा गर्नुहुन्छ। अब कदा कति कहिलेकाहीँ के हुन्छ भने सधैँ त देख्न सकिँदैन, कदा कति अब कहिलेकाहीँ त्यो ल्याकिङ हुनसक्छ, अब स्वाभाविक रूपमा हो। तर हामीले अनुगमन गर्दाखेरि रियली हामीले कुनै ठाउँमा अब जस्तै हिकास्टको कुरा गर्दाखेरि अब हिकास्टको नजिक फार्म हुनु पर्यो, एफयुको नजिक फार्म हुनु पर्यो, त्यो भित्रै छ भनेको मतलब त्यो हामी पाएको छौँ। त्यो प्र्याक्टिकली अब केसहरू जुन ठाउँमा हामी कम देखाएको छौँ त्यो केसहरूको लागि हामीले तपाईँ केस बढाउनुहोस् त कसरी बढाउने, बाहिर जानुहुन्छ कि आउटडोर जानुहुन्छ कि भन्ने हिसाबमा हामी सल्लाह दिएर उहाँहरूले बढाउने काम गर्नुभएको छ।
भनेपछि कुनै प्रश्न उठाउने त्यस्तो ठाउँ चाहिँ पाइँदैन जति कलेजहरू छन्।
होइन, अहिलेसम्म छैन, त्यस्तो किसिमको छैन अहिलेसम्म, हाम्रो स्ट्यान्डर्ड अनुसार चलेको छ।
यो हजुर, जस्तै अन्य विधामा चाहिँ छ्यापछ्याप्ती कलेजहरू पाइन्छ जताततै भनौँ न होइन। अब धेरै कमी भए पनि फार्मेसीको पनि काठमाडौँ उपत्यकामा धेरै छन्, इन्जिनियरिङ पढाउने कलेजहरू पनि धेरै छन्। कतिपय कलेजमा त त्यो उसले अनुमति पाएको छ, स्वीकृत पाएको छ, तर विद्यार्थी छैन। एक दुईजना विद्यार्थी हुँदा अर्को ठाउँमा भनौँ न मर्ज गर्नुपर्ने अवस्था पनि आएको छ। किन यो भेटरनरी शिक्षामा चाहिँ त्यस्तो शिक्षालयहरू खुल्न नसकेको होला?
यस्तो छ कि अब तपाईँको हाम्रो विद्यार्थी त सबै कलेजले जस्तै एफयुलाई हामी 100वटा विद्यार्थी कोटा दिएका छौँ, एकदमै त्यहाँ पर्याप्त छ। अरू कलेजहरूलाई 3वटा कलेजलाई 50-50। अब यो किन मान्छे पुग्छ भने एग्रिकल्चरमा खाली हुन्छ, हुँदै हुँदैन, होइन, हुँदैन।
हो, अहिले पनि खाली छ।
तर यसको इम्पोर्टेन्स के छ भने यो भेटनरी शिक्षालाई यस्तो किसिमको जुन अक्युपाइड आवश्यकता छ, जुन कि जनसरोकारसित सम्बन्ध पनि छन्। मैले अघि नै भने लगभग 25% आउट अफ कन्ट्री छ, आउने बित्तिकै उसले खपत भइहाल्छ, चाहे अब सरकारी होस्, चाहे गैर सरकारी होस्, चाहे अन्य बाहिर जानु पर्यो।
ए
अब उच्च शिक्षाको लागि मलाई लाग्छ यहाँ लगभग उच्च शिक्षाको लागि वर्षेनी मलाई लाग्छ 500 भन्दा बढी यहाँ उच्च शिक्षाको लागि नो अब्जेक्सन लेटर लिएर जान्छन्।
ए ओके।
भनेपछि रफ्तार यस्तो छ, उच्च शिक्षा मास्टर डिग्री भनौँ, पिएचडी भनौँ, अन्य कन्ट्रीमा पाइ पनि हाल्छ। त्यो भेटनरीको यो इम्पोर्टेन्सले गर्दा हो।
हाम्रो नेपालमा चाहिँ कतिसम्म सर पिएचडीसँग पनि पढाइ हुन्छ?
हुन्छ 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 हुन्छ, एएफयुमा हुन्छ, पिएचडी हुन्छ।
भेटरनरीसम्म छ है। यो पाठ्यक्रमको अवस्था कस्तो छ? यो समयअनुसार परिमार्जन गर्नुपर्ने आवश्यकता तपाईँहरूले देख्नुभएको छ कि?
पाठ्यक्रमको कुरा हजुरले बोल्नुभयो नि, पाठ्यक्रममा हामीले आफ्नो हिसाबमा यहाँ बसेर हामी परिमार्जित गरेछौँ। अघि नै मैले भनिसकेँ, तुन अब राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा यो अनुभव गरेर एक्सपिरियन्सको आधारमा एक्सपर्टले बोलाएर विभिन्न ठाउँहरूको देशको, खास गरी हाम्रो नेपालका विभिन्न विज्ञहरूलाई यो कोर्समा कसरी परामर्श गर्ने हामी छलफल गरेर एउटा स्ट्यान्डर्ड बनाएका छौँ। त्यही स्ट्यान्डर्ड हामीले अहिले एप्लाई गरेछौँ। र प्र्याक्टिकलको जहाँसम्म स्किल फ्लोको कुरा हो, अलिक कमी छ, अनि त्यसलाई हामीले सुधार गर्ने क्रममा नै छौँ। र यो बाहेक पनि हामी यो माथि तलामा मोडुलर एउटा ल्याब बनाउँदैछौँ।
ए
कलेजहरूको जुन नपुग स्किल हुन्छ त्यो हामी यहाँ पुरा गर्छौँ। ती कुराहरूलाई अब लाइसेन्सिङ एक्जामिनेसन गर्नुभन्दा अगाडि हामी टेस्ट गर्छौँ, त्यो प्लानिङ अन्तर्गत छ है। फेरि प्लानिङ अन्तर्गत छ। र मोडुलर किचन, मोडुलर जुन ल्याब बनाउँदैछौँ त्यहाँ पछि गएर यो वर्ष पनि बन्दैछ, कमिङ इयरमा पनि केही बजेट कमले गर्दा उहाँहरूलाई टेस्ट लिन्छौँ हामी, स्किल टेस्ट लिन्छौँ कि वास्तवमा practically they are fit or not भएपछि मात्रै हामी लाइसेन्सी एक्जामिनेसनलाई अगाडि बढाउँछौँ।
ए,
त्यो अहिले प्रोसेसमा छ।
राम्रो योजना रहेछ।
हजुर, राम्रो योजना छ,
हजुर, इन्जिनियरिङ शिक्षामा मैले कुराकानी गर्दा के थियो भने नेपालमा पढेको इन्जिनियरलाई विदेशमा जाँदा उसले कुनै पनि मान्यता पाउँदैन रहेछ। उसले इन्जिनियरको रूपमा काम गर्दाखेरि त्यहाँको त्यो देशको, किनकि नेपालको पाठ्यक्रम नेपालको त्यो अनुसारको रहेन रहेछ होइन। यो हाम्रो भेटरनरी शिक्षामा चाहिँ कस्तो छ के हो?
एकदम एक्सेलेन्ट छ, एक्सेलेन्ट छ, सबै ठाउँ पाइरहेको छ।
नेपालको एउटा भेटरनरी चिकित्सकले विश्वका जुनसुकै ठाउँमा गएर पनि त्यसले मजाले काम गर्न पाउँछ।
एकदम मजाले मजाले पाएछ, मजा। हामीले नो अब्जेक्सन लेटर लेख्छौँ, शिक्षा मन्त्रालयले रिकमेन्ड गर्छन्, त्यसपछि कुन कलेजको लागि उसले स्कलरसिप पाएको छ, कुन कलेजको अफर पाएको छ, त्यो अनुसार पढिरहेको छ। कुनै अब्जेक्सन छैन, पाएको छ, पाएको छ।
ए, भनेपछि मान्यता चाहिँ पाएको छ। यो पनि राम्रो हो। अब विद्यार्थीको कुराकानी गरौँ, कस्तो विद्यार्थीले चाहिँ भेटरनरी शिक्षा प्राप्त गर्न सक्छ?
खास गरी Bachelor of Veterinary Science Animal Husbandry भन्ने डिग्री छ, उहाँले 10+2 भनेपछि आइएससी या 10+2 भनौँ न, मा 50%भन्दा माथि ल्यायो भने हामीले बायोलोजिकल, केमेस्ट्री, फिजियोलोजीमा उहाँहरूले त्यो किसिमको मार्कसिट ल्यायो भने उनले एप्लाई गर्छन् सम्बन्धित कलेजमा। कलेजले यस एक्जाम पनि लिन्छन्, इन्ट्रान्स एक्जाम लिन्छन्, त्यसपछि त्यहाँबाट सेलेक्सन भएकोलाई एडमिसन लिन्छ उहाँहरूले। यो प्रावधान हो।
ए, भनेपछि हजुर, जति पनि हाम्रो यो कलेजमा कोटा छ नि होइन सर, त्यो कोटा अनुसार पर्याप्त हुन्छ कि सिट, अथवा त्यो पनि अभाव हुन्छ कि, अथवा त्यही सिट पनि पुग्दैन कि, के छ नेपालको अवस्थामा?
हजुर, यस्तो छ, अहिले यो वर्षलाई सबै फुल छ मेरो जानकारी अनुसार। गत वर्षमा एउटा हिकास्टमा र एनपिआई प्राइभेट कलेजमा त्यहाँ अलिकता लगभग 35-35 वटा थियो, लगभग 10-15 जना कम थियो, तर यसपालि फुल छ, फुल छ।
कम थियो, यसपालि फुल छ। ए, यो शिक्षा पढ्न चाहिँ विद्यार्थीले कति जति खर्च गर्यो भने उसले ब्याचलर्स लेभल भ्याउँछ र मास्टर लेभल पनि भ्याउँछ?
राम्रो प्रश्न गर्नु हो तपाईँले। यहाँ अब दुईवटा कलेज, दुई किसिमको कलेज छन्। एउटा प्राइभेट, मैले दुईवटा कलेज भने जहाँ एभरेजमा मोर देन 15 ल्याक्स, 18 लाख पनि हुन्छ, 20 लाख पनि हुन्छ, डिपेन्ड अन the college होइन, पे गर्नुपर्छ उहाँहरूले प्राइभेट कलेजमा।
हो।
र सरकारी कलेजमा त फी पनि तिर्नु पर्दैन, जस्तै आइडब्लुएसमा होइन, एएफयुमा 50लाई धेरै स्कलरसिपहरू पनि छन्, त्यसमा क्याटेगोराइज छन् होइन। अब जातीय हिसाबमा जस्तै जनजाति, जस्तै अपाङ या विभिन्न इन्टेलिजेन्टको स्कलरसिपहरू छन्। कुनैमा 6 लाख रुपियाँ लिएछ, कुनैमा 12 लाख रुपियाँ लिएछ, भनेपछि सबसाइडको रूपमा पनि छन्। र जस्तै आइडब्लुएसमा फ्री नै पाउँछन्, अब एक्जाम दिए, अब पास गरेपछि त्यस्तो पनि छ। यो क्याटेगोराइजको हिसाबमा छ।
हजुर, त्यो लाइसेन्स दर्ता परीक्षाको, नाम दर्ता परीक्षाको कुराकानी गरौँ होइन।
हजुर, ठिक छ।
तपाईँहरूले लिँदै आउनुभएको छ अहिलेसम्म करिब 23-22 होइन, हाम्रो नाम प्राप्त पनि उहाँहरू हुनुहुन्छ।
22, 23 र 22। हजुर,
यो चाहिँ कस्तो छ अलिकति बताइदिनुहोस् न अब, किनकि पास दर कम भयो भन्ने कुराहरू पनि आइरहेको छ, कस्तो छ?
हजुर, अब यो यस्तो छ कि हामीले नेपाल भेटनरी लाइसेन्सिङ एक्जामिनेसन सबभन्दा पुरानो ऐतिहासिक हामी छौँ, सबभन्दा पहिले मेडिकल साइन्सभन्दा पनि हामी सुरुवात गरेको हो है। अब जहाँसम्म कुरा अब मैले भने नि एभरेज 200देखि 250 300को बिचमा हामीले वर्षमा 4 चोटि एक्जाम लिन्छौँ लाइसेन्सिङ एक्जामिनेसन होइन।
300 आउँछ, 4 पटक।
अब प्रायःजसो हेर्दाखेरि एभरेजमा त्यही 45-50को एभरेजमा पास गरेको देखिन्छ सालको इतिहास, अहिलेसम्मको इतिहासमा कुनै कम पनि भएछ, तर एभरेजमा यही कुरा हो। तर हाम्रो नेपालमा अवस्थित कलेजहरूबाट पास भएका विद्यार्थीहरू बसी बढी पर्सेन्टेज देखिन्छ, बङ्गलादेशबाट पास भएको अलिकता कम देखिन्छ, यो एभरेजले रेकर्डले नै भन्छन्। अब हामीले लाइसेन्सिङ एक्जामिनेसनको लागि हामी एक्जामिनेसन सिस्टम गर्छौँ, कसरी सिङ्गल एकजनाले मात्रै हुन्छ, थाहा हुन्छ यो कुरा, एकदम अति गोप्य, र 1 घन्टाभित्र हामी लाइसेन्सिङ एक्जामिनेसनको रिजल्ट दिन्छौँ। हामीले हाम्रो लेभलबाट त्यो किसिमको अब क्वेसन धेरै हार्ड सोध्ने त्यस्तो छैन। एभरेज रूपमा जुन हामी दिएको छौँ र अहिले मलाई लाग्छ कि 45% भन्दा एभरेजमा कम छैन। भनेपछि मलाई लाग्छ कि they are good.
जति पनि लाइसेन्स प्राप्त हाम्रो भेटरनरी शिक्षा प्राप्त गरिसक्नुभएका चिकित्सक जेटीजेटहरू हुनुहुन्छ नि, उहाँहरू सबैले काम पाउनुभएको छ? अहिले काममा आबद्ध हुनुहुन्छ के छ? तपाईँहरूले यो विषय हेर्नुहुन्छ के हेर्नुहुन्न?
हामीलाई एकदम 100% हो, the confidence रूपमा भन्न सक्छु, कोही खाली छैन, नो सिङ्गल पर्सन।
ए।
मैले यहाँ त अब अभावै छ त वर्षेनी मलाई लाग्छ कि 400-500 त अभावै छ त। निस्कन बित्तिकै उसले जब पाइहाल्छ, अब प्राइभेट सेक्टरमा पाइहाल्छ, एनजिओहरूमा पाइहाल्छ, सरकारीमा पाइहाल्छ, होइन?
काम पाइसकेको हुन्छ।
अब विभिन्न किसिमको अहिले स्थानीय छ त्यहाँ पनि पाइहाल्छ, प्रदेशतिर पाइहाल्छ, लट अफ अपर्च्युनिटी।
भनेपछि यो शिक्षा मैले पढेर नेपालमा बेरोजगार बस्नु पर्यो, म अब कामको लागि विदेश जानु पर्यो भन्ने अवस्था चाहिँ यो क्षेत्रमा छैन।
मभन्दा तपाईँले विद्यार्थीले सोच्दा राम्रो हुन्छ यो कुरा, किनभने विद्यार्थीले स्वयं भन्छ यो कुरा। म त भन्छु कन्फिडेन्स रूपमा उहाँहरूले एकदमै सबै इन्भल्भमेन्ट छ, कोही खाली छैन, कोही खाली छैन।
यो शिक्षातर्फको विद्यार्थीहरू भनौँ न, काम गर्न बढी विदेश गएको पाइन्छ कि पढाइ गर्न विदेश गएको बढी पाइन्छ?
हाम्रो आँकडाले के भन्छ भने 25% जति बाहिर छ। अब कोही डिग्री लिएर आएको पनि देखिएछु, डिग्री लिन्छन्, मास्टर डिग्री या पिएचडी लिएर आएर यहाँ नेपालमा पनि गरेछन्। कोही अब उतैतिर पलायन भएको छ, त्यो पनि देखेको छु।
भनेपछि 25% विद्यार्थी भेटरनरी शिक्षा पढ्नकै लागि विदेश जाने चाहिँ चलन।
होइन, यस्तो छैन। 25% जति पनि दर्तावाल हामीसित छ, त्यो दर्तावालको 25% आउट अफ कन्ट्री छ।
ए दर्तावाला, ए दर्तावाला काम गर्नकै लागि, ए उहाँहरू।
काम गर्न पनि पढ्ने पनि त्यही सिलसिलामा उता पनि बसेको जस्तो देखिन्छ, ट्रेन्ड यस्तो हो। तर विद्यार्थी अब कति विद्यार्थी गएको छ भन्ने हिसाबमा हामीले दर्तावालाबाट थाहा मात्रै हुन्छ हामीलाई। अन्य विद्यार्थीहरूको परिप्रेक्ष्यमा हामीले नो अब्जेक्सन लिएपछि थाहा हुन्छ। तर मलाई लाग्छ कि 25% हाम्रो दर्तावाल मध्ये विदेशमा नै छ।
मध्येहरू चाहिँ जानुभएको छ। हजुर, यो क्षेत्रमा अब जुन भन्नुभयो नि तपाईँहरूले अहिलेसम्म कलेजहरू पनि राम्रै छ, विद्यार्थीहरू पनि राम्रै छ होइन, विद्यार्थीहरू दर्तावालाहरू पनि बेरोजगार बस्नु परेको छैन अन्य क्षेत्रको जस्तो होइन। यति हुँदाहुँदै पनि सुधार गर्नुपर्ने पक्षहरू के देख्नुहुन्छ?
यसमा पनि हामीले एक नम्बरमा सुधार गर्नुपर्ने यहाँले भने जस्तै विदेशमा भएका शिक्षण संस्थाहरूले होइन पढाउने इन्फ्रास्ट्रक्चर, जनशक्ति, फार्मका व्यवस्थापन, अन्य कुराहरू हाम्रो शिक्षण इन्स्टिच्युटहरूमा सुधारको पनि देखिन्छ साँच्चै भन्दाखेरि होइन। किन यसमा पनि अब हामीले नेपालको परिप्रेक्ष्यमा हामी गरेछौँ, तर हामी नै अब विदेश जाँदाखेरि अलिकता व्यवस्थित देखिएको छु हरेक कुरा।
हो हो,
अब नो डाउट यसमा अब आफ्नो रिसोर्सको पनि प्राइभेट कलेजमा रिसोर्सको कमी होला, सरकारी कलेजमा व्यवस्थापनको कमी हुनसक्छ, यी कुराहरू लिमिटेसन छ, नहुने होइन।
व्यवस्थापनको कमी हो,
एउटा यो सुधार गर्नुपर्ने कुरा छ भने अर्को कुरा हामीले जुन हाम्रै विद्यार्थीहरूले जुन मेहनतले बाहिर पढ्छन् त्यति मेहनत अलिक कम गर्छ जस्तो लाग्छ मलाई नेपालमा।
नेपालमा कम गर्छ।
अब हुनसक्छ त्यसमा धेरै फ्याक्टरहरू, मलाई लागेको है, धेरै फ्याक्टरहरू त्यसमा गभर्निङ गर्न सक्छ होइन।
होला।
पढाउने विधिदेखि लिएर इन्ट्रेस्टका कुराहरू लिएर यहाँको जुन अलि जुन विद्यार्थीहरूको जुन कमी कमजोरी, रिसोर्सका कमी कुराहरू आदि कुराहरूले पनि हुनसक्छ होला जस्तो लाग्छ।
त्यो सुधारको पक्षका लागि यहाँहरूले पहल गर्नुभएको छ सरकार समक्ष?
मैले अघि नै भने यहाँहरूलाई, हामीले एउटै माध्यम हो जुन कि अडिटिङ माध्यम, अनुगमन मार्फत, र हाम्रो स्ट्यान्डर्डलाई मिट गर्नुपर्छ है।
अडिटमा
यो स्ट्यान्डर्ड मिनिमम स्ट्यान्डर्ड छ, फुल स्ट्यान्डर्डमा त मिनिमम हामी तय गरेको छौँ, योभन्दा मुनि आउनु भएन, मुनि आउनु भएन, योभन्दा माथि नै हुनुपर्छ। त्यसका मुनिसम्म हामीले स्ट्यान्डर्ड, मिनिमम स्ट्यान्डर्ड मेन्टेन गरेछ होइन। त्यसमा यो सुधार गर्नुहोस्, उनीहरूको यो प्लानिङ गरेको छ, एक वर्षमा यो गर्छु, दुई वर्षमा यो गर्छु भन्ने प्लानिङ इम्प्रुभ गर्दैछ। र यसमा नेपाल भेटनरी काउन्सिल बहुत अहम भूमिका खेलेको छ। यी कलेजहरूलाई यहाँले सोध्नुभयो भने उहाँहरूले पनि त्यही भन्छन् कि हामीले धेरै कडा गरेका छौँ। हाम्रो कडाले गर्दा पनि उहाँहरूले धेरै सुधार गरेछ।
कलेजहरूले जुन के के कस्तो कस्तो मापदण्डहरू अप्नाउनुपर्छ? हजुरले भन्नुभयो फार्म भएको हुनुपर्ने, के के
यसमा मापदण्ड सबभन्दा पहिले त जनशक्ति पर्याप्त हुनु पर्यो।
जनशक्ति कति जति हुनुपर्छ त्यस्तो ठ्याक्कै सङ्ख्याको हिसाबले छ?
अब सङ्ख्याको हिसाबले यदि हेर्दाखेरि bachelor of veterinary science animal husbandry लाई सङ्ख्या 50वटाको लागि कम्तीमा 32 भन्दा माथि हुनुपर्छ, 35।
ए
अब 100वटालाई त्योभन्दा बढी हुनुपर्छ होइन, 45वटा हुनुपर्छ। अब सबै सेक्सनलाई हेर्दाखेरि अब त्यहाँ डिपार्टमेन्ट पनि 13वटा डिपार्टमेन्टहरू हुन्छन् विभिन्न सङ्कायको भने डिपार्टमेन्ट, अब जस्तै एनाटोमी भयो, गाइनाकोलोजी भयो, सर्जरी भयो, मेडिसिन भयो, विभिन्न ल्याबको बेग्लै भयो, ल्याबको व्यवस्थापन बेग्लै हुनुपर्छ। प्रत्येक ल्याबमा अब इक्विपमेन्ट हुनु पर्यो, केमिकल हुनु पर्यो, रसायनशास्त्र भन्छु यहाँहरूले थाहा होला। त्यसै फार्मको म्यानेजमेन्ट हुनु पर्यो, विद्यार्थी जानु पर्यो, प्र्याक्टिकल गर्नु पर्यो, त्यो एनिमल हुनु पर्यो, त्यहाँ फार्म हुनु पर्यो। यी कुराहरू हामीले इन्फ्रास्ट्रक्चरहरू यी कुराहरू जम्मै हामी क्यालकुलेट गरेका छौँ र त्यो सबैको मापदण्ड छ हामीसित, एकदम हामीसित रेडी माप छ।
सबै छ
त्यो मापलाई यसो हेर्छौँ अनि मोनिटरिङ गर्छौँ, यसरी हेर्छौँ। बरु हामी नगएर स्वतन्त्रलाई पनि पठाउँछौँ, तपाईँहरू रिपोर्ट गरेर आउनुहोस्, हामी 22 हुन सक्छौँ। गत वर्ष हामीले स्वतन्त्र मान्छेलाई टिममा पठायौँ, 4वटा टिम पठायौँ हामी, उहाँले पर्याप्तै रिपोर्ट दिनुभएको छ र यो ठिक छ, यो ठिक छ, यो ठिक छ, यो सुधार गर्नुपर्ने कुरा क्लियर कट यति मोटो रिपोर्टहरू दिनुभएको छ। सधैँ हामी किन जाने, उहाँहरूलाई स्वतन्त्र रूपमा उनीहरूले गरौँ, हामीलाई कुनै हस्तक्षेप नगर्ने, हामी उहाँहरूको रिपोर्ट अनुसार स्वीकृति दियौँ हामीले, उहाँहरूको रिपोर्ट अनुसार। त्यस कारण हामीले चाहिँ कुनै पनि बाइसनेस हामी नगरौँ, त्यो कुरा नयाँ सिस्टम ल्याएको छौँ अहिले भर्खर यो वर्षैमा हो।
अन्त्यमा यो विषयमा मैले यहाँलाई सोध्न छुटाएको र हजुरले भन्नै पर्ने केही त्यस्तो छ भने?
एउटा कुरा भन्न मन लागेको छ, नेपाल सरकारमा यो नेपाल पशु चिकित्सा परिषद यो एउटा स्वशासित अवच्छिन्न उत्तराधिकारवाला संस्था हो, यहाँले बुझिसक्नुभयो होला। भनेको मतलब के भने यो विश्वस्त प्योरली भन्दाखेरि यसले नेपालमा पशु चिकित्सा व्यवसायलाई प्रभावकारी बनाउने र हामीसित सीमित जनशक्ति छ, जम्मा 9 जना छन्, दुईवटा अफिसर, दुईवटा, एउटा एकाउन्ट अफिसर, एउटा हाम्रो एडमिनिस्ट्रेसन अफिसर हो, दुईवटा भेटनेरी डक्टर, अन्य म छु एउटा परिषदको कर्मचारी बहुत न्यून छन्, तर हामीले काम धेरै गरेका छौँ।
ए हाम्रो यो परिषदमा
मैले अघि नै भने यो कसरी भएको छ त, यो नेपालमा पहिलोचोटि नेपाल फुल डिजिटलाइज्ड हेर्नुभयो होला, जहाँ पनि यस्तो सर्टिफिकेटहरू छ, यो आइएसओ स्ट्यान्डर्डको सर्टिफिकेट हो। आइएसओ स्ट्यान्डर्ड सर्टिफिकेटले हामीलाई मोनिटरिङ गरेर हामीले काम गरेकोलाई स्ट्यान्डर्डाइज गरेछ, त्यसले हामीलाई उहाँलाई प्रमाणपत्र दिनुभएको छ। अनि कि हामीले मोनिटरिङ पार्ट, लाइसेन्सिङ पार्ट, अन्य तपाईँको उहाँहरूको जुन विशेषज्ञ स्पेसलाइज्ड पार्ट दर्ता गर्नु आवश्यक विभिन्न काम हामी गर्छौँ, त्यो जम्मै यो स्ट्यान्डर्डले मेन्टेन गरेको हुन्छ र उसले हामी सर्टिफिकेट दिएछ। त आइएसओ स्ट्यान्डर्ड हामी यो संस्था हो। अर्को फुल डिजिटलाइज सिस्टम हो, भनेको जति पनि यहाँ मान्छे आउनु पर्दैन, उहाँले लाइसेन्सिङ एक्जाम गर्नु भन्नुभयो नि तपाईँले, लाइसेन्सिङ एक्जामले उहाँले अनलाइन गर्नुहुन्छ, एप्लाई गर्ने, डकुमेन्ट लोड गर्ने, सबै गर्ने, उहाँ एक्जाम बेला मात्रै आउनुहुन्छ, त्योभन्दा पहिले केही आउनु पर्दैन, फिजिकली आउनु पर्दैन। अनि फुल डिजिटाइज जुन नेपाल सरकारले अहिलेको सरकारले त्यो किसिमको अवधारणा ल्याएको छ, हामी गत विगत वर्षमा 2 वर्षदेखि गरिसकेका छौँ।
कसरी सम्भव भयो यो?
यो होइन कसरी सम्भव भने हामीले एउटा एप्स वेब मेथडबाट हामीले उ गऱ्यौँ, नेपालबाट नै अब यो संस्था गरेको छ र हामीले त्यो वेब मेथडबाट नै हामी सबै जति पनि काम गर्छौँ नि, जस्तै रजिस्ट्रारले आयो भने हामीले सम्बन्धित अफिसरलाई दिन्छौँ, सम्बन्धित अफिसरले काम गरेर सर्टिफिकेटहरू बनाउँछन्, यहाँ ल्याउँछ, यहाँ सिग्नेचर गरेर फेरि त्यसलाई लोड गरिदिन्छौँ, फिजिकली आउनु पर्दैन। भनेपछि यत्रो काम गरेछौँ, यो डिजिटलाइज्ड अफिस हो र हामी जिरो टोलरेन्सको अफिस हो। फेरि जिरो टोलरेन्स त बुझ्नुहुन्छ हजुरले, हामीले कुनै किसिमको हामीले एकदम ट्रान्सपेरेन्सी भनेको अहिले स्ट्यान्डर्डाइज हेर्छन्, पूर्ण रूपमा ट्रान्सपेरेन्ट उसले हेर्छन्। त्यसकारण हामीले यो किसिमको सम्भव भएको छ भनौँ न, एक हिसाबले अब गरेका छौँ हामीले।
ए हुन्छ सर, लगभग सबै कुरा आए जस्तो लाग्यो होइन। हुन्छ, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you very much. हामीलाई अब सुन्ने भनौँ न जो सुन्दै हुनुहुन्छ त्यसको लागि पनि धन्यवाद। यहाँहरूले जुन आयोजना गरिदिनु भएको यो समयमा त्यसको लागि यहाँप्रति हामी यहाँको संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
हस्, धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।